नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। आज चाहिँ हामी विशेष गरी 20वटा जीके को महत्त्वपूर्ण क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ। आज क्वाड सेसन यो सधैँ 8:15 निःशुल्क रूपमा पम्पा एजुकेसनद्वारा म स्वयं दीपक कुमार शाह तपाईहरुलाई यो चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन गराउने गर्दछु। र अझै भन्नुपर्दा साथीहरू, यो तपाईहरु जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार, शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईहरुको करिकुलममा, तपाईहरुको सिलेबसमा करेन्ट एफेयर्स भन्दैछु, जीके सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ है साथीहरू। यसमा करेन्ट एफेयर्सका पनि धेरै क्वेसनहरू छन्। र अझै भन्नुपर्दा तपाईहरु कुन कुन ठाउँबाट सहभागी हुनुभएको छ, लाइभमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, तपाईहरु कमेन्ट गर्नुहोस् त साथीहरू। र हाम्रो फेसबुक लाइभमा 200 प्लस कट्ने बित्तिकै आजको यो म क्वाड सेसन अगाडि बढाइहाल्छु। तपाईहरु चाहिँ 200 लाइभमा सहभागी हुने बित्तिकै त्यसको लागि चाहिँ तपाईहरु सेयर गर्नुहोला। 200 कट्ने बित्तिकै यो सुरु हुन्छ है। गुड इभिनिङ, welcome, दाङबाट भन्नुभएको छ, स्वागत छ है। ल, क्वेसन नहेरिकन ए भनिसक्नु भयो, ल ठिक छ। ल साथीहरू, ल हेटौडाबाट भन्नुभएको छ, स्वागत छ। गुड इभिनिङ, गुड इभिनिङ, स्वागत छ है साथीहरू। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। ल धनकुटाबाट भन्नुभएको छ, जाजरकोटबाट भन्नुभएको छ। ल 200 प्लस साथीहरू लाइभमा सहभागी भइसक्नु भएको छ। अब चाहिँ तपाईहरुको समयलाई ध्यानमा राख्दै अब यो क्वाड सेसन अगाडि बढाइहालेँ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल कति स्थानमा रहेको छ? अप्सन ए 107औं, अप्सन बी 108औं, अप्सन सी 109औं, अप्सन डी 110औं। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला है। ल भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपाल कति स्थानमा रहेको छ? यो 2026 फेब्रुअरी 10मा ट्रान्सपेरेन्सी इन्डेक्सले यो सूचना, यो के भन्छ, प्रतिवेदन रिपोर्ट प्रकाशन गरेको थियो। त्यो अनुसार चाहिँ नेपाल कति स्थानमा छ त साथीहरू? 34 अङ्क प्राप्त गरी नेपाल चाहिँ 109 स्थानमा, पहिले चाहिँ 107 स्थानमा थियो, दुई स्थान झन् के भयो त तल खस्कियो है साथीहरू। 109 स्थानमा 182वटा देशमध्ये नेपाल चाहिँ 109 स्थानमा, अङ्क चाहिँ कति अङ्क प्राप्त गरेको थियो त? 34 अङ्क। भोलि गएर सोधिन सक्छ कति अङ्क प्राप्त गरेको थियो त? 34 अङ्क। ल 34 अङ्क प्राप्त गरेको थियो। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। योभन्दा अगाडि चाहिँ 107 स्थानमा थियो साथीहरू, अहिले चाहिँ 109 स्थानमा छ। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन यो करेन्ट अफेयर्सबाट छ साथीहरू। सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न बङ्गलादेशको निर्वाचनमा 2/3 बहुमत ल्याउने सफल पार्टी कुन हो? Option A Awami League, option B Jatiya Party, option C Bangladesh Nationalist Party BNP, option C Jamaat e Islami. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल खोटाङबाट स्वागत छ है, स्वागत छ साथीहरू, स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। र हाम्रो चाहिँ आजको तपाईहरुको लक्ष्य के हो त? 1000 प्लस लाइभमा एनी how सहभागी पुर्याउनु पर्यो है। त्यो रिस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी तपाईहरुको हो। क्वाड सेसन गराउने जिम्मेवारी मेरो हो। म सधैँ निःशुल्क रूपमा तपाईहरुलाई 8:15 क्वाड सेसन गराउँछु है। र यसको सही एन्सर के हो साथीहरू? ल रौतहटबाट स्वागत छ है। ल हाम्रो जोइन हुने क्रम जारी नै छ। यसको सही एन्सर दिनुहोस् त। सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न बङ्गलादेशको निर्वाचनमा 2/3 बहुमत ल्याउने या त ल्याउन सफल पार्टी कुन हो त साथीहरू? BNP, BNP, BNP। यसको सही answer C, Bangladesh Nationalist Party। तपाईहरुलाई थाहा छ उहाँकै अध्यक्ष तारिक रहमान के भयो त? बङ्गलादेशको प्रधानमन्त्री भयो। अब यसरी बुझ्नु पर्यो, अवामी लीगलाई, यो शेख हसिनाको पार्टीलाई निर्वाचनमा सहभागी नै हुन मिलेन।
यसरी बुझ्नु पर्यो साथीहरू, जम्मा 300वटा त्यहाँ निर्वाचन क्षेत्र छ, 300वटा सिट मध्ये एउटामा त 299, it means 299 भन्ने ठाउँमा मात्रै निर्वाचन भयो, एउटा ठाउँमा अब त्यो के भन्दैछ त्यहाँ हरेक कुराहरू नमिलेको हुनाले एउटा ठाउँमा भएन। It means यसो बुझ्नुहोस्, 299 सिटमा 112, सरी 212वटा सिट यही पार्टीको थियो है साथीहरू। सी यसको सही एन्सर, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। हो, यहाँ चाहिँ रासोपा जस्तै त्यहाँ चाहिँ बिएनपी, रासोपाको झन्डै झन्डै अब दुई तिहाई बहुमत, दुईवटा सिट भएको भए भइ नै हाल्थ्यो, त्यहाँ चाहिँ दुई तिहाई बहुमत नै ल्यायो है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। 2025मा अन्तर्राष्ट्रिय बुकर पुरस्कार कसले जितेको? Option A Banu Mushtaq, option B Han Kang, option C Jenny Erpenbeck, त्यसै गरी अर्को चाहिँ अप्सन डी डिबोरा स्मिथ। ल यसको सही एन्सर के हो त साथीहरू? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। ल 2025मा या त 2025मा अन्तर्राष्ट्रिय बुकर पुरस्कार कसले जितेको? उहाँको कृतिको नाम अस्ति चाहिँ कोशी प्रदेश पाँचौं तहमा सोधेको थियो। यसको सही एन्सर के हो त साथीहरू? Option A Banu Mushtaq. ल अप्सन ए कुन देशको त साथीहरू? भारतको, भारतको, भारतको। उहाँको कृतिको बारेमा भन्नुपर्दा हट ल्याम्प, हट ल्याम्प नामक कृति है। र अझै भन्नुपर्दा यो कृतिलाई अङ्ग्रेजीमा अनुवाद गर्ने को थिए त साथीहरू? दीपा भास्ती। अङ्ग्रेजीमा अनुवाद गर्ने, अङ्ग्रेजीमा अनुवाद गर्ने को त साथीहरू? दीपा भास्ती, भास्ती। ल यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ, उहाँहरूको एन्सर सही भयो। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन हो 2024मा उहाँले है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? Option A 125, option B 124, option C 142, option D 126। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। ल र तपाईँहरूलाई म यसरी नै डेली निशुल्क 8:15 क्वाड सेसन गराउँछु र तपाईँहरूको धेरै समय लिँदिनँ है साथीहरू। फटाफट एउटा क्वेसनमा बढीभन्दा बढी 30-35 सेकेन्ड 40 सेकेन्ड, बढीभन्दा बढी अब फिडब्याकै दिनु पर्यो भने 1.5 मिनट, त्यसपछि चाहिँ अर्को क्वेसनमा हामी गइहाल्छौँ। नेपालमा कति जात जातिका मानिसहरू बसोबास गरिरहेछन् त? एकदम सिम्पल क्वेसन हो, यसको सही एन्सर 142, 142, 142 है। पहिले चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, यो जात जाति तपाईँहरूलाई थाहा छ नि, नेपालमा कति जात जातिका मानिसहरू बसोबास गरिरहेछ हो। यसैलाई तपाईँहरू एक जस्ताको त्यस्तै यो 42लाई के गरिदिनु पर्यो त 2 4 गरिदिनु पर्यो। यति गर्ने बित्तिकै के आउँछ त? मातृभाषा, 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 मातृभाषा है। र पहिले चाहिँ तपाईँहरूलाई थाहा होला 125, अब 126 जात जातिहरू थियो, जसमध्ये अब 17वटा बढ्यो साथीहरू, सरी 125 थियो, 17वटा बढ्यो, 17वटा बढिसकेपछि कति भयो त साथीहरू? 142। 2068मा यो तपाईँहरूलाई थाहा छ, यो जात जाति मातृभाषा it means नेपालमा जनगणना 10-10 वर्षको अन्तरालमा गरिन्छ, 10-10 वर्षको अन्तरालमा गरिन्छ। 2068मा कति थियो त? 2068मा तुलनात्मक पनि सोधिन सक्छ, 125, 125वटा जात जाति। 2078मा कति त साथीहरू? 142, 142। कतिवटा बढेको हो त? 17वटा बढेको, 17वटा बढेको हो। यसरी पनि तुलनात्मक अध्ययन पनि तपाईँहरू जानिराख्नुहोस् है। ल भाषा चाहिँ मातृभाषा, नेपालमा बोलिने हरेक भाषा नेपालको के हो त साथीहरू? नेपालमा बोलिने हरेक राष्ट्रिय भाषा नेपालको मातृभाषा हो, 142वटा है। ल मदर टङ। नेक्स्ट क्वेसनमा गएँ। ल नेपालमा 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कुन प्रकारको हावापानी पाइन्छ? शाखा अधिकृत 2080 सालमा सोधिएको क्वेसन हो। उष्णकटिबन्धीय हावापानी, उपोष्ण कटिबन्धीय हावापानी, अप्सन सी न्यानो समशीतोष्ण हावापानी, अप्सन डी चिसो समशीतोष्ण हावापानी। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है साथीहरू। ल खै त सेयर 1000 चाहिँ आज त कटाउनु पर्यो साथीहरू, आज चाहिँ एनी how लाइभमा 1000 कटाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईहरुले व्यापक सेयर गर्नु पर्यो। जुन जुन ग्रुपहरू हुन्छ ती ग्रुपहरूमा धेरै स्टुडेन्टहरू म्याच पुर्याउनु पर्यो के यो निशुल्क मिलिरहेछ, यसको लाभ लिनु पर्यो, यसको चाहिँ रिस्पेक्ट गर्नु पर्यो र सपोर्ट पनि गर्नु पर्यो। ल यसको सही एन्सर के हो त साथीहरू? तपाईहरुलाई नेपालमा कति प्रकारको हावापानी अस्ति क्लासमा पनि पढाएको थिएँ, पाँच प्रकारको हावापानी, पाँच प्रकार, जसमध्ये अब तपाईहरुलाई थाहा छ उष्ण हावापानी या त उष्ण मनसुनी पनि भन्दा हुन्छ। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, त्यसपछि ठन्डा समशीतोष्ण, त्यसपछि चाहिँ लेकाले र अर्को चाहिँ हिमाली, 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 हिमाली। यही पाँच प्रकारको हावापानी छ। अब उष्ण मनसुनी हावापानी 59 मिटर टु कति मिटरसम्म त साथीहरू? 1200, 1200। अब यो 1201 देखि 2100 हावापानीबाट धेरै पटक क्वेसन सोधेको छ है। 2101 देखि 3350, 3350 मिटर। यो 3351 देखि 5000 मिटर, 5000, यो 5001 भन्दा माथि है। अब 5001 भन्दा माथि 8848.86 भनेको सगरमाथा हो। यो मिटरमा भयो क्या साथीहरू। फिटमा सोध्यो भने कति हुन्छ त साथीहरू? 169 to 4000 feet, 4000 feet करिबमा है। यो कहिलेकाहीँ फिटमा सोधिन सक्छ, अब मिटरमा धेरै पटक सोधिसकेको छ। अब फिटमा सोधियो भने 4001 भनेको 4001 टु 7000, 7000, यो 7001 देखि 11000, 11000 फिटसम्म। यो 11000 फिटदेखि फिटमा भन्नुपर्दा 11001 फिटदेखि 16000 फिटसम्म, 16000 फिटसम्म। अब 16001 देखि 16001 देखि यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त 29031.69 भनेको सगरमाथाको चाहिँ त्यहाँसम्म है। ल यहाँ दिएको विकल्पमध्ये न्यानो सोधिएको छ, सिएसको सही विकल्प हो है साथीहरू। न्यानो समशीतोष्ण हेर्नुहोस् त 1201 देखि 2100 यही सोधेको छ, सिएसको सही विकल्प। फिटमा सोध्यो भने 4001 देखि 7000 फिटसम्म। भोलि गएर झुक्क्याउनको लागि तपाईँहरूलाई अझै लेभल अप गर्नको लागि के सोधिन सक्छ त फिटमा। फिटमा सोधियो भने झुकिनु भएन है, मैले लेखाइदिएको थिएँ। ल नेक्स्ट, तल दिएका मध्ये कुन नदी बङ्गालको खाडीमा मिसिँदैन? नायब सुब्बा 2080 सालमा सोधिएको क्वेसन हो। Option A Hooghly, option B Sindhu, option C Padma, option D Brahmaputra. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। ल दिपु सर बेस्ट टिचर भन्दै हुनुहुन्छ, नाम नबिगार्नु न साथीहरू, दीपक नाम हो के। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। र जीके विथ दीपक शाह भनेर मेरो युट्युब च्यानल हो साथीहरू। तपाईँहरूलाई जीकेमा बेस बनाउने मन छ भने बेस बनाउनको लागि त्यहाँ चाहिँ यो जीके रिलेटेड कन्टेन्टहरू मैले राखेको छु, हेर्नु होला, हेल्प हुन्छ। ल तल दिएका मध्ये कुन नदी बङ्गालको खाडीमा मिसिँदैन? यसको सही एन्सर के हो त साथीहरू? सिन्धु नदी। सिन्धु नदी, यो हुगली भनेको गङ्गाको सहायक, यो पद्मा, यो ब्रह्मपुत्र, यिनीहरू सबै गङ्गामा गयो, सरी के भन्दैछ, बे अफ बङ्गाल, बङ्गालको खाडीमा गएर मिसिन्छ। यो चाहिँ अरबियन सागरमा, अरबियन सागरमा गएर मिसिन्छ, अरबियन सागर। त्यही भएर दिएको विकल्प मध्ये कुन विकल्प सही त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। आज लाइभमा 1000 कट्ने बित्तिकै भोलि 20वटा करेन्ट अफेयर्सको क्वेसनहरू गराउँछु। आज यदि लाइभमा 1000 कटाउनु पर्यो है। जीके विथ दीपक शाह भनेर युट्युब च्यानल छ है। ल नेक्स्ट क्वेसन, सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिएको पहिलो प्रधानमन्त्री को थिए? खरिदार 2061 सालमा सोधिएको क्वेसन हो साथीहरू। Option A Girija Prasad Koirala, option B Krishna Prasad Bhattarai, option C Manmohan Adhikari, option D Surya Bahadur Thapa.
ल यसको सही एन्सर के हो साथीहरू? युट्युबमा लाइभ भएको छैन, युट्युबमा जीके को कन्टेन्टहरू छ जुन चाहिँ तपाईहरुलाई धेरै हेल्पफुल हुन्छ है। ल ठिक छ, अब हामी चाहिँ युट्युबमा पनि गरौँला, अहिले चाहिँ युट्युबमा छैन है तत्काल। ल सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट भाग लिएका पहिलो प्रधानमन्त्री को थिए? Option A Girija Prasad Koirala, option B Krishna Prasad Bhattarai, option C Manmohan Adhikari, option D Surya Bahadur Thapa. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। एकदम सजिलो क्वेसन हो। यसको सही एन्सर के हो त साथीहरू? कृष्ण प्रसाद भट्टराई। कृष्ण प्रसाद भट्टराई कङ्ग्रेसको नेता, तपाईहरुलाई थाहा होला कृष्ण प्रसाद भट्टराई। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, अस्ति चाहिँ यहीँबाट एउटा क्वेसन सोधेको थियो, त्यो क्वेसन के हो अहिले म एकछिनमै भन्छु। तपाईहरुलाई के थाहा हुनु पर्यो त 18वटा शिखर सम्मेलन बसेको हो अहिलेसम्म सार्कमा। हरेक शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने सरकार प्रमुख र राष्ट्र प्रमुखको हैसियतले को को सहभागी भएको थियो त? श्री 5 वीरेन्द्र वीर विक्रम शाह 4 पटक वीरेन्द्र, त्यसपछि कृष्ण प्रसाद भट्टराई बिक्री, त्यसपछि गिर्जा मनमोहन अधिकारी। अस्ति चाहिँ क्वेसन के सोधेको थियो त? सार्कको शिखर सम्मेलनमा सबैभन्दा पहिलो पटक सहभागी हुने पहिलो कम्युनिस्ट नेता को त? मनमोहन अधिकारी, एमाले है। कृष्ण प्रसाद भट्टराई, गिर्जा मनमोहन अधिकारी, बिक्री गिगिम लोगिसे, लोगिसे यसको सूत्र नै मैले अस्ति क्लासमा लेखाएको थिएँ, लोगिसे सुग्यागी गिमा बासु भनेर सूत्र छ है, सुग्यागी गिमा बासु, गिमा बासु बासु, अन्तिममा सुशील कोइराला है। वीरेन्द्र 4 पटक, त्यसपछि कृष्ण प्रसाद भट्टराई, त्यसपछि गिर्जा मनमोहन अधिकारी, लोकेन्द्र बहादुर चन्द गिर्जा, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, ज्ञानेन्द्र वीर विक्रम शाह गिर्जा, माधव नेपाल, बाबुराम भट्टराई, सुशील कोइराला हो। सबैभन्दा बढी पटक गिर्जा है, कति पटक त? 1 2 3 4 5, अरू सबै एक पटक। सबैभन्दा बढी पटक सार्कको शिखर सम्मेलनमा सहभागी हुने सरकार प्रमुखको हैसियतबाट को त साथीहरू? गिर्जा प्रसाद कोइराला। ल बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल यहाँ चाहिँ एन्सरै आयो है, अब तपाईँहरू चाहिँ याद गर्नुहोला, यो करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुनेछ। पाकिस्तानले अफगानिस्तानका तालिबान विरुद्ध खुला युद्ध ओपन वारको घोषणा कहिले गरेको? अप्सन ए 2081 साल माघ 10, अप्सन बी 2082 साल फागुन 15, अप्सन सी 2025 साल अक्टोबर 15। यहाँ चाहिँ इङ्ग्लिस र नेपाली दुईटै डेट आयो। ल यहाँ दिएको विकल्पमध्ये कुन विकल्प सही हो हेरेर भन्नुहोस् त। ल अब यहाँ चाहिँ तपाईँहरूले थाहै पाइसक्नुभयो। ल ठिक छ, ठिक छ, बी है हो। तपाईँहरू यो चाहिँ करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ साथीहरू। 2082 साल फागुन 15, अस्ति 26 फेब्रुअरी 2026 है, हेर्नुहोस् त 26 2026 फेब्रुअरीमा हो। यो मितिमा पाकिस्तानले अफगानिस्तानका लागि तालिबान विरुद्ध खुला युद्ध, हुन त अपरेसन नै जाहेर गरिदियो सेनाहरूले हो, त्यो चाहिँ ओपन वारको घोषणा कहिले गरेको थियो त साथीहरू? यो मितिमा, यो मिति। ल यो एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है साथीहरू। ल हो, त्यो सैन्य अपरेसनको नाम के थियो त साथीहरू? गजब लिल हक, गजब लिल हक भनेर अपरेसन नै जाहेर गरेर यसरी चाहिँ सैन्य कारवाही हुनेछ भनेर ओपन वारको घोषणा नै गरेको थियो। ल अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता कायम रहेको राजनैतिक दलको संख्या कति छ? अझै भन्नुपर्दा यो 2082 साल, 2082 साल भन्दा झन् बेस्ट हुन्छ। 2082 को निर्वाचनमा निर्वाचन आयोगमा दर्ता कायम रहेको राजनैतिक दलको संख्या कति छ? Option A 125, option B 136, option C 142, option D 150। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। तपाईहरूले के बुझ्नु पर्यो त? अस्ति भर्खरै जुन 2082 साल फागुन 21 गते निर्वाचन भयो नि प्रतिनिधि सभाको, हो त्यसमा राजनैतिक दल कतिवटा दर्ता भएको थियो त? कतिवटा? कतिवटा? सर यो फेसबुकमा है साथीहरू, फेसबुकमा लाइभ भइरहेछ र अझै भन्नुपर्दा फेसबुकमा सधैँ 8:15 लाइभ हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? 136वटा, 136वटा। अब तपाईँहरूलाई थाहा छ राष्ट्रिय दलमा 6वटा पार्टीहरू प्रवेश गरिसके। कुन कुन पार्टीहरू त साथीहरू राष्ट्रिय दलमा? अब राष्ट्रिय दल हुनको लागि चाहिँ समानुपातिकमा 3 लाख भन्दा बढी मत ल्याउनु पर्ने हुन्छ, थ्रेसहोल्ड 3 लाख हो र प्रत्यक्षमा कुनै एक ठाउँबाट त्यो पार्टीको नेता चयन भएको हुनुपर्छ। जस्तै कुन कुन पार्टी त अब सबैभन्दा ठुलो त अहिले त रासोपा भइहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, दोस्रोमा कङ्ग्रेस, तेस्रोमा एमाले, चौथोमा नेकपा माओवादी, अब त्यो नेपाल कम्युनिस्ट पार्टी भन्दा हुन्छ, पाँचौँमा श्रम संस्कृति पार्टी, छैटौँमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। ती 6वटा राजनैतिक दल र कतिवटा राजनैतिक दल दर्ता भएको थियो त साथीहरू? 136वटा। ल एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल अब हामी करिब 1000को हाराहारीमा पुग्न लागिसक्यौँ साथीहरू। अब तपाईँहरू हल्का चाहिँ फोर्स गर्नुभयो भने 1000 कट्छ, कट्यो भने भोलि 20वटा तपाईँहरूको लागि करेन्ट एफेयर्सको क्वेसनहरू, करेन्ट एफेयर्सबाट धेरै सोध्छ नि त जिकेमा, हो त्यो क्वेसनहरू बनाउँछु। यदि कटेन भने रेगुलर हाम्रो हुन त यी क्वेसनहरू पनि इम्पोर्टेन्ट छ। अब धेरैजनालाई करेन्ट एफेयर्स चाहिँ एकदम गराइदियो भने झन् बेस्ट हुन्थ्यो भनेर पनि हुन्छ, हो त्यो सधैँ पोसिबल हुँदैन। तपाईँहरू कटाउनु भयो भने म भोलि गराउँछु है साथीहरू। ल विक्रमसम्म 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजय हुने उम्मेदवार को हुन्? Option A Balendra Shah, option B doctor Lekjang Thapa, option C Prashant Upreti, option D Ranju Darshana. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र कति मतान्तरले जितेको थियो, विजय भएको थियो, त्यो पनि म तपाईँहरूलाई लेखाइदिन्छु। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनमा डेली नायब सुब्बा, खरिदार, शाखा अधिकृत र अझै भन्नुपर्दा असह इन्सपेक्टर क्याडेट, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम र प्री क्वालिफाइङ एक्जामिनेसन्सको क्लासेसहरू भइरहेको छ। र यहाँ अझै एउटा कुरा मैले के जोड्न चाहेँ त साथीहरू, दैनिक 6 घन्टाको लाइभ क्लास हुन्छ है साथीहरू, त्यसको रिकर्डेड भिडियो हुन्छ, पिडिएफ नोट हुन्छ र डेली एक सेट क्वेसन एन्सर प्र्याक्टिस हुन्छ, विकली सेकेन्ड पेपर थर्ड पेपरको इक्जाम हुन्छ, त्यो पनि जानकारी गराएँ है। ल यसको सही एन्सर के हो त? डाक्टर लेखजङ थापा, लेखजङ थापा। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। तर सर्वाधिक मत ल्याउने सोध्यो भने बालेन्द्र शाह, सर्वाधिक मत ल्याउने भन्यो भने बालेन्द्र शाह है। हो कति मतान्तरले जितेको हो त साथीहरू? 50,379, 50,379 मतको अन्तरले जितेको छ है। र सबैभन्दा बढी मत ल्याउने बालेन्द्र शाह कति ल्याएको हो त साथीहरू? 68,348, 68,000 बालेन्द्र शाहले 68,348 मत ल्याएको हो। दिएको विकल्पमध्ये कुन विकल्प सही त साथीहरू? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? Option A 5.9, option B 7.1, option C 6.9, option D 8.2। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल धेरैजनाले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल सही एन्सर दिनुभयो। ल धन्यवाद साथीहरू, 1K लाइभमा पुगिसकेको छ। अब तपाईँहरूलाई बाचा गरे अनुसार भोलि चाहिँ एक सेट तपाईँहरूको के हुन्छ त साथीहरू, करेन्ट एफेयर्स मिस नगर्नु होला है। ल भोलि एक set. Thank you, thank you everyone, thank you so much, हृदयदेखि धन्यवाद है त्यसको लागि। तपाईँहरू जुन साथ सपोर्ट माया देखाउनु भएको छ त्यसको लागि हृदय मनदेखि तपाईँहरूलाई धन्यवाद व्यक्त गरेँ। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, भित्री मनदेखि धन्यवाद व्यक्त गरेँ। अब यहाँ हेर्नुहोस्, तपाईँहरू चाहिँ यसरी बुझ्नु पर्यो, 10वटा अब जनसङ्ख्याको आधारमा ठुला जातिहरूको क्रम भन्नुपर्दा छे ब्रा म, यसलाई यसरी लेख्दा झन् बेस्ट हुन्छ, छे ब्रा म था ता बी मु ल बिमुने यारा, यारा है। यही तल लेख्दा झन् अझै बुझाउन सजिलो हुन्थ्यो, यारा यारा। ल अब यहाँ हेर्नुहोस्, तपाईहरुलाई अब यो सबै जातिहरूको प्रतिशत यहाँ हेर्नुहोस् त, डिफ्रेन्स छ नि 6 7 5 2, पोइन्ट पछिको डिफ्रेन्स खासै सोध्दैन के। तपाईहरुलाई राउन्ड फिगरमा पनि थाहा छ भने जस्तै 2 2 अनि 3वटा 4 3वटा 4 3वटा 4 अनि त्यसपछि 2वटा 5 2वटा 5, त्यसपछि सरी है कहाँ बिग्रियो, ल सरी है साथी, ल 2 अनि त्यसपछि 3वटा 4 3वटा 4 अनि त्यसपछि 2वटा 5 अनि त्यसपछि 2वटा 6 अनि त्यसपछि 11 र 16। यसरी याद गर्नुभयो भने राउन्ड फिगरमा याद हुन्छ है। जस्तै अब यो मगर भनेको 6 6.9 झन् यो याद भयो भने झन् सुनमा सुगन्ध, यो 6.2, यो चाहिँ 16.45, पोइन्ट पछि याद गर्नुभयो झन् बेस्ट, नभए यसरी पनि याद गर्दा हुन्छ है साथीहरू। यो मैले एउटा तरिकै हुन त नभए यो छे ब्राह्मण थाता बिमुने यारा क्रम पनि याद गर्दा हुन्छ। छेत्री ब्राह्मण मगर थारू तमाङ विश्वकर्मा मुसलमान नेवार यादव राई, राई भनेको 2.2% है साथीहरू। ल यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। 2K पुग्छ जस्तो होइन, ल ठिक छ 50, ल 2K पुग्यो भने 50वटा क्वेसन। ल एउटा साथीले अब एकजना साथीले 2K पुग्छ भन्नुभएको छ, ल जुन दिन 2K पुग्यो भने 50वटा क्वेसन, तर स्पिडमा गराउँछु है, एकदम फास्ट क्वेसन एन्सर मात्रै। ल नेक्स्ट क्वेसन, धरातलीय स्वरूपको आधारमा विभाजन भएको तराई प्रदेश अन्तर्गत पर्ने भित्री मधेसका या त भित्री मधेसका मरिन खोला उपत्यका भन्नाले कुन क्षेत्रलाई जनाउँछ? सिटिभिटी शाखा अधिकृत 2079 मा सोधिएको क्वेसन हो। Option A Chitwan, option B Sindhuli, option C Dang, option D Makwanpur. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र तपाईहरू खरिदार नायब सुब्बाको तयारी गर्न चाहँदै हुनुहुन्छ भने अहिले कम्बो प्याकेज छ साथीहरू। कम्बो प्याकेज भनेको तपाईहरूको नासुकै फीमा खरिदार या त खरिदार र नासु दुइटै तपाईहरू चाहिँ एउटै फीमा भर्ना गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरू यो नम्बरमा कल गर्नुहोला। र तपाईहरूको दैनिक 6 घन्टाको लाइभ क्लास हुन्छ है। जीके आइक्यू रिटेन सबै पत्र हुन्छ र एक set daily question answer practice session हुन्छ। र नेपाल टेलिकम, एनइए, एनटिसी, एनइए र pre qualifying examinations, असै इन्सपेक्टर, टिएससी इत्यादिको कोर्सको लागि पनि तपाईहरू हाम्रोमा जुन जुन हामी प्रोग्राम चलाउँछौँ नि साथीहरू, त्यो त्यो प्रोग्रामहरूको ग्यारेन्टी पम्पा एजुकेसनले लिन्छ। पढाइमा केही कम्प्रोमाइज हुँदैन साथीहरू। अब पम्पा एजुकेसनले तपाईहरूलाई सदैव डाइरेक्ट र इन्डाइरेक्टली अब जो जो साथीहरू हामीसँग आबद्ध हुनुहुन्न उहाँहरूलाई पनि हामी नोट, करेन्ट एफेयर्स इत्यादि धेरै कुराहरू पठाएर हेल्प गरिरहेछौँ है। तपाईँहरू पनि हाम्रो वाट्सएप ग्रुपहरू छ, ती ग्रुपहरूमा जोडिनु होला, पेजमा कनेक्टेड रहनु होला। पेजमा हामी धेरै अघि चाहिँ भर्खरै त्यो के भन्दैछ अवार्डहरूको बारेमा करेन्ट एफेयर्स त्यहाँ पेजमा राखिसकेका छौँ, हेर्नु है, एकदम इम्पोर्टेन्ट हुन्छ। पेज फलो गर्नुभयो भने फर्स्ट पेपर मजाले पास गर्न सकिन्छ। सेकेन्ड र थर्ड पेपरको लागि फिडब्याकहरू हुन्छ, त्यो हेर्नु होला। ल यसको सही एन्सर के हो त? सिन्धुली, सिन्धुली, सिन्धुली। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट। ल भटना जोकुल हिम नदी कुन महादेशमा पर्दछ? खरिदार 2080 मा सोधिएको क्वेसन हो। एसिया महादेश, option B Africa, option C Europe, option D Australia. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सर रेडियोमा कसरी हेर्ने लाइभ भनेर भन्नुभएको छ। अब हेर्नको लागि त आँखैले हेर्नु पर्यो कि कानले पनि हेरिन्छ होइन नि? ए कानले त सुनिन्छ, रेडियोमा कानले हेर्नु होला, केही फरक पर्दैन, बुझ्नुभयो नि साथीहरू। ल भटना जोकुल हिम नदी कुन महादेशमा पर्दछ? कहाँबाट त्यस्तो त्यस्तो कमेन्टहरू आउँछ कि। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई पुनः मैले एकचोटि रिक्वेस्ट गरेँ लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। ल यसको सही एन्सर के हो त साथीहरू? भटना जोकुल हिम नदी कुन महादेशमा पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? युरोप महादेशमा, युरोप। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। एसियामा सियाचेन, सियाचेन सबैभन्दा ठुलो हिमनदी सियाचेन।
अफ्रिकाको किलिमन्जारो, किलिमन्जारो हिमनदी, किलिमन्जारो, किलिमन्जारो, किलिमन्जारो। अस्ट्रेलियाको Heard Island, Heard Island, Heard Island, Heard Island हिमनदीहरूबाट question सोध्छ। अस्ट्रेलियाको हर्ड आइल्यान्ड। अब कुन कुन बाँकी रह्यो? उत्तरी अमेरिकाको हावर्ड, दक्षिणी अमेरिकाको पेरिटो मोरिनो, अन्टार्क्टिकाको ल्याम्बर्ट। सातवटै महादेशको याद गर्नुभयो भने पुग्छ। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल 16औं आवधिक योजनामा आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? खरिदार 2079 सालमा सोधिएको क्वेसन हो। Option A 7.8, option B 8.6, option C 9.4, option D 7.3। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल ल यसको सही एन्सर के हो साथीहरू? म त झन् अझै अब के भन्दैछ तपाईँहरूको कमेन्टै हेर्न पाउँदिनँ क्या। अब तपाईँहरू यता फर्केको बेला के के कमेन्ट गर्नुहुन्छ के थाहा, गाली पनि गर्नुहुन्छ कि? यदि हेऱ्यो भने त्यो गाली गरेको कमेन्ट हेऱ्यो भने नि साथीहरू कारवाही हुन्छ है। ल के कारवाही हुन्छ त्यो पछि थाहा पाउनुहुन्छ। यसो हो साथीहरू, तपाईँहरूले के बुझ्नु पर्यो त, यहाँ चाहिँ जो जो लोकसेवाको साथीहरू हुनुहुन्छ, जो साँच्चीकै म योपल्ट लोकसेवा क्र्याक गर्छु, नाम निकाल्छु, ती साथीहरू मजाले यो क्वाड सेसन एटेन्ड गर्नुहोस्, हाम्रो पेजलाई फलो गर्नुहोस्, धेरै हेल्प हुन्छ क्या, त्यसको ग्यारेन्टी म लिन्छु साथीहरू। हाम्रो पेजमा कम समयमा 2,13,000 फलोवर्स पुगेको छ। भर्खरै विद्युत प्राधिकरणमा 6 जनाले हाम्रोबाट नाम निकालेको छ विशुद्ध पम्पाजबाट है, हामीले पोस्ट पनि गरेको थियौँ। शनिबार उहाँहरू आउँदै हुनुहुन्छ। र अझै भन्नुपर्दा खरिदारमा 20 जनाले नाम निकालेको छ। अब उहाँहरूको रिटर्नको अब रिजल्ट आइसकेको छ, लेखनसिप पास भइसकेको छ, इन्टरभ्यू बाँकी छ। र एकजना स्टुडेन्टले त कोशी प्रदेश सातौँमा पनि नाम निकालेको छ है। ल तपाईँहरू पनि नाम निकाल्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई सम्मान हामी गर्छौँ क्या। ल 16 आवधिक योजना आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ साथीहरू? यसको सही एन्सर के हो त? 7.3। र थाहा छ नि साथीहरू, गाली यदि कसैलाई गर्यो भने त्यो गाली आफैलाई लाग्छ। यो कुरा सुन्नु भएको छ कि छैन? यो कुरा एकदम सही हो क्या, त्यही भएर विचार गर्नु होला। ल अब 7.1 भनेको औसत हो साथीहरू, औसत सोधियो भने 7.1, नभए यो आर्थिक वृद्धि दर कति त 7.3। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अगाडि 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 बढौँ। ल तल दिएका सार्वजनिक संस्थानहरू र तिनका क्षेत्रगत वर्गीकरण बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। अब यो आरबिसिएल र छैटौँमा 2082 सालमा सोधिएको क्वेसन हो। संस्थान छ यतातिर यतातिर तिनीहरूको क्षेत्र। दुगत विकास संस्थान, नेपाल ऐल निगम, नेपाल वायु सेवा निगम, सांस्कृतिक संस्थान, यता व्यापारिक, सामाजिक, औद्योगिक सेवा कुन क्षेत्रभित्र पर्छ? कमेन्ट गर्नुहोस् है साथीहरू। भौतिक क्लास विराटनगरमा हुँदैन है साथीहरू। ल के कमेन्ट गर्नुभयो मैले पढ्नै पाइनँ क्या, सबैजना बुझ्ने मान्छे छन् सर। ल होइन, अब यता फर्केको बेला के थाहा, सरले देख्नु भएन, अब तपाईँहरू थाहा हुन्छ नि, के भन्छ डाइरेक्ट बोल्न नसके पनि अब पछाडि पछाडि कुराहरू गरिन्छ नि, हो त्यस्तो टाइपको मैले भने। ल ठिक छ, त्यही भएर मैले कमेन्टहरू पनि हेर्नुपर्ने हुन्छ। कमेन्टहरू पनि अब यहाँ चाहिँ कस्तो कस्तो टाइपको कमेन्टहरू आइरहेछ के के, म यतातिर ध्यान दिइसकेपछि एक्सप्लेन गर्नतिर बढी फोकस गर्छु। ल ल ल thank you है, thank you, त्यति माया गर्नुभएको छ, त्यति त्यो सपोर्ट गर्नुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद साथीहरू। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? यो दुगत विकास संस्थान, दुगत विकास संस्थान, यसको चाहिँ अप्सन क, सरी यो क को कुन सही हो त साथीहरू? यो दुगत विकास संस्थान भनेको तपाईँहरूले के बुझ्नु पर्यो त? यो त अभियसली औद्योगिक हो, औद्योगिक। त्यसरी यो नेपाल ऐल निगम व्यापारिक, व्यापारिक, यो वायु सेवा निगम सेवा, सेवा, सांस्कृतिक संस्थान सामाजिक। ल 1 को 3 हेर्नुहोस् त, 1 को 3 कसमा छ? छ यो दुईवटामा 50-50%, यो दुईवटा क्यान्सल। त्यसपछि अब बी को 1, it means ख को 1 यसमा छ। ल बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है साथीहरू। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
बाह्य हिमालय, आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? महावीर शिक्षक सेवा 2079 सालमा सोधिएको क्वेसन हो। महाभारत श्रेणी, अप्सन बी भित्री मधेसका खण्डित पर्वत श्रेणी, अप्सन सी शिवालिक लेख, अप्सन डी सीमान्त हिमाली श्रेणी। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है साथीहरू, जति क्वेसनहरू गराइरहेछु नि एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। आत्ममूल्याङ्कन हुन्छ। ल ल ठिक छ, ठिक छ। हो, गाली कतिखेर खाइन्छ त? जब नेतागिरी गर्न थाल्यो अनि त्यसपछि खाइन्छ है साथीहरू। जस्तो सुकै राम्रो गरे पनि खाइहालिन्छ क्या। त्यही भएर उतातिर हामी लागेको छैन, हामी यता एजुकेसन सेक्टरतिर विशुद्ध स्टुडेन्टहरूलाई ज्ञान मात्रै बाँड्ने क्या, आफूसँग भएको ज्ञान। अब आफूसँग नभएको त बाँड्ने कुरै भएन, जति छ हामी सेयर गर्छौँ है साथीहरू। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. यसको सही एन्सर के हो त? बाह्य हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? शिवालिक लेक। शिवालिक लेक, जसलाई आउटर हिमालय, चुरे, भटवाना चुरे, चुलाचुली, मैनाचुली, डुन्डुवा, अझै भन्नुपर्दा नवीनतम पर्वत, वाटर रिचार्जिङ तराई इत्यादि नामले चिनिन्छ है साथीहरू शिवालिकलाई। शिवालिक। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। आउटर हिमालय क्या शिवालिक, शिवालिक लेक। कसरी ए ए भन्दै हुनुहुन्छ? लौ क्लासमा यति डिटेलमा पढाइसकेपछि अनि त्यसपछि पनि मिस्टेक। ल welcome अञ्जलीजी। ल साथीहरू यसलाई चाहिँ धेरै भन्दा धेरै सेयर गर्नुहोस् है। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल रामायणका सात काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? शाखा अधिकृत 2075 सालमा सोधिएको क्वेसन हो। Option A Sundarkand, option B Balkand, option C Uttarkand, option D Purvakand. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसो हो साथीहरू, तपाईहरू दृढ सङ्कल्प लिनुपर्छ, मलाई एनी how एकै वर्षमा नाम निकाल्नु पर्नेछ, यही वर्ष मेरो लास्ट छ, जसरी भए पनि म गर्छु भनेर त्यो दृढ सङ्कल्प लिनुभयो भने, त्यही अनुसारको मेहनत गर्नुभयो भने, त्यही अनुसारको रणनीति, त्यही अनुसारको उत्साह भयो भने निकाल्न सकिन्छ। अब होइन तपाईँहरू लथालिङ गरेर आज पढ्यो, भोलि फेरि पढेन, पर्सि फेरि पढ्यो, त्यसरी पढ्नुभयो भने त हुँदैन साथीहरू। सङ्कल्प चाहिन्छ नै, गाह्रो छ तर असम्भव छैन क्या। ल यसको सही एन्सर के हो त साथीहरू? रामायणका सात काण्डहरूमध्ये निम्नमध्ये कुन पर्दैन त? यो पूर्व काण्ड पर्दैन। सातवटा काण्डहरू छ, तपाईँहरूलाई थाहा होला सातवटा काण्डको बारेमा। सबैभन्दा सुरुमा बालकाण्ड, त्यसपछि अयोध्या काण्ड, त्यसपछि अरण्यकाण्ड, त्यसपछि किष्किन्धा काण्ड, त्यसपछि सुन्दरकाण्ड, त्यसपछि युद्धकाण्ड र उत्तरकाण्ड। कुन परेन त साथीहरू? यो पूर्वकाण्ड परेन। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई सरी डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको सही छ, मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई फाइनल मैले एकचोटि अन्तिम विनम्र रिक्वेस्ट गरेँ, लाइभलाई सेयर गर्नुहोस्। यसपछि अब गर्नु पर्दैन सेयर, एकचोटि अन्तिम सेयर गर्नुहोस् है। ल नेपाल र मालदिप्स बिचको समय कति फरक छ? शाखा अधिकृत 2078 सालमा सोधेको क्वेसन। 30 मिनट, 45 मिनट, 1 घन्टा, 1 घन्टा 5 मिनट। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, हामीभन्दा पश्चिम जति पनि देशहरू छ नि समय स्लो, पूर्वतिर समय फास्ट। अब सार्कै भन्नुपर्दा सूत्र छ अ पिएम is BB भनेर सूत्र छ है, अ पिएम is BB. अफगानिस्तानको समय हामीभन्दा 1 घन्टा 15 मिनट के छ त स्लो छ। यो पाकिस्तान र मालदिप्सको कति मिनट त साथीहरू? 45 मिनट स्लो छ। इन्डिया र श्रीलङ्काको कति त साथीहरू? 15 मिनट स्लो छ। यो बङ्गलादेश र भुटानको 15 मिनट के छ त फास्ट छ। यहाँ चाहिँ कति मिनटको फरक भनेर सोधेको छ त मालदिप्सको 45 मिनट। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। ल डी भन्नुभएको छ, डी होइन है साथीहरू, बी 45 मिनट, 45 मिनट, 45 मिनट सही एन्सर हो यसको। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको सही छ। ल सन् 1960 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएका आसियान राष्ट्रहरू कुन कुन हुन्? सशस्त्र प्रहरी निरीक्षक Myanmar, Laos, Cambodia, Vietnam. Option B Malaysia, Philippines, Myanmar, Laos. Option C Malaysia, Philippines, Singapore, Vietnam. Option D Singapore, Vietnam, Brunei, Cambodia. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? यहाँ चाहिँ के भनेको छ त सन् 1960 मा 5वटा आसियानको देशहरू चाहिँ के भएको थियो त नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो। जसमध्ये चाहिँ यसको सही एन्सर कुन हो त साथीहरू? मलेसिया, फिलिपिन्स, म्यानमार, लाओस र एउटा इन्डोनेसिया। अरू बाँकीले चाहिँ गरेको होइन। जस्तै अब सिङ्गापुरले गरेको छैन, यहाँ ब्रुनै छ, ब्रुनैले गरेको छैन। मलेसिया, फिलिपिन्स, म्यानमार, लाओस र इन्डोनेसिया यिनीहरूले 1960 साल भनेको 1960 मा के गरेको हो त नेपालसँग दौत्य सम्बन्ध कायम। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। The great Victoria मरुभूमि, आसियानबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ है साथीहरू, त्यही भएर यो रिसेन्ट ट्रेन्ड अनुसार आसियानबाट क्वेसनहरू सोधिरहेछ। योभन्दा पहिले चाहिँ के भन्दैछ विश्वको भूगोलबाट युरोप महादेशबाट सोधिरहेछ, आजभोलि अफ्रिका महादेशबाट सोधिरहेछ। र अझै भन्नुपर्दा धर्म संस्कृतिमा बुद्ध धर्मबाट क्वेसन सोधिरहेछ है साथीहरू। र अझै भन्नुपर्दा अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा मैले आसियानबाट भनि नै सकेँ। अरू अब ल ब्रह्माण्डबाट प्रायः जसो ग्रहहरूबाट क्वेसनहरू सोध्छ। सस्टेनेबल के भन्दैछ वातावरण तथा पारिस्थितिक पद्धतिबाट अब चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ दिगो विकास एकदम इम्पोर्टेन्ट छ, हरितगृह प्रभाव त्यो इम्पोर्टेन्ट छ। र अझै भन्नुपर्दा विभिन्न कुराहरूको अवधारणाकारहरूको बारेमा त्यति पढ्नुभयो भने त्यहाँबाट पनि क्वेसनहरू मिलाउन सकिन्छ है। त्यो अन्तिममा म तपाईँहरूलाई त्यो पनि सेयर गर्छु कुनै दिन। ल यसको सही एन्सर के हो त साथीहरू? The great Victoria मरुभूमि कहाँ पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? अस्ट्रेलियामा। अस्ट्रेलियामा भिक्टोरिया ताल भन्यो भने अफ्रिका हो, तर भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलिया। ल 20वटामा कतिवटा मिलाउनु भयो साथीहरू कमेन्ट गर्नुहोस् त। आज चाहिँ 20वटा क्वेसन समाप्त भइसक्यो र तपाईँहरूले आज चाहिँ पम्पाज एजुकेसनलाई साथ सपोर्ट र सहयोग गरेर आज चाहिँ 1000 प्लस लाइभमा पुर्याउनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। भोलि चाहिँ 20वटा करेन्ट एफेयर्सको क्वेसनहरू गराउँछु। त्यो करेन्ट एफेयर्सको क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू, त्यहाँबाट एउटा न एउटा मजाले सोध्छ नै। ल अब चाहिँ तपाईँहरूलाई फर्दर क्लासेसको लागि हाम्रो यो दिएको हेल्पलाइन नम्बरहरूमा कल वाट्सएप गर्दा हुन्छ। कलहरू चाहिँ हाम्रो 10 बजेसम्म हाम्रो टिम मेम्बरहरू एक्टिभ नै हुन्छ। रातिको 10, बिहानको अब 6 बजेदेखि रातिको 10 बजेसम्म तपाईँहरू जति बेला पनि म्यासेज गर्दा हुन्छ, कल गर्दा हुन्छ। ल विकल सर, ल साथीहरू अब चाहिँ तपाईँहरू यो नासु खरिदार र अझै भन्नुपर्दा एनइए, विद्युत प्राधिकरण, एनटिसी प्री क्वालिफाइङ एक्जामिनेसन्स, अहिले चाहिँ प्री क्वालिफाइङ छैटौँ, सातौँ, पाँचौँ, चौथो त्यसको कम्बो क्लासहरू चलिरहेछ साथीहरू अफरमा। र अझै भन्नुपर्दा टिएससी मार्केटिङ गर्ने भनेकै तपाईँहरूको अगाडि हो, हो कि होइन साथीहरू? रोडमा गएर त हुँदैन हो। त्यही भएर हाम्रो पम्पाज एजुकेसनको मार्केटिङ सँगसँगै तपाईँहरूलाई पनि हेल्प होस् भनेर निःशुल्क क्वेसन, तपाईँहरू अलरेडी इनरोल हुनुभएको छ भने ठिकै छ, होइन तपाईँहरूको कोही साथीहरू इच्छुक हुनुहुन्छ उहाँहरूले पनि यदि यी प्रोग्रामहरूको बारेमा तयारी, एएसआई इन्सपेक्टरको बारेमा यदि तयारी गर्न चाहँदै हुनुहुन्छ भने उहाँहरूलाई एकचोटि सजेस्ट गर्नुहोस्, हाम्रो पेज भिजिट गर्नुहोस्, हाम्रो पम्पाज एजुकेसनमा अध्ययनरत साथीहरूको फिडब्याक लिनुहोला। फेरि बाहिर जो मान्छे अब यसले त्यो भन्यो त्यसले त्यो भन्यो भनेर सुनेको भरमा त्यसको पछि नलाग्नु होला साथीहरू, हाम्रोमा जेन्युन स्टुडेन्टहरूसँग फिडब्याक लिनु होला। अनि त्यही अनुसार तपाईँहरूलाई सबै कुराहरू चित्त बुझ्यो भने यो नम्बरमा कल गर्नु होला। नभए जहाँ तपाईँहरूलाई सजिलो हुन्छ, ठिक लाग्छ, चित्त बुझ्छ, स्वतन्त्रताको कुरा हो साथीहरू, स्वतन्त्रताको हक भनेर तपाईँहरूले पढ्नु नै भएको छ। मैले चाहिँ एउटा तपाईँहरूलाई सजेस्ट गरेँ। ल thank you everyone. 14 मिल्यो, ल 15 भन्दा बढी मिलाउनु पर्यो है साथीहरू, 14 पनि ठिकै हो, 15वटा मिलाउनु पर्यो।
ल सरलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ हाम्रो क्वाड सेसन भएको थियो, कतिजना साथीहरूले कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोला। जति पनि साथीहरू जोडिरहनु भएको छ सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। हामी हरेक दिन बेलुका यो क्वाड सेसन लिएर 8:10 हामी जोडिन्छौँ, तपाईँहरूलाई welcome छ। र हाम्रोमा अब कोर्सको फीको बारेमा सोधिरहनु भएको छ साथीहरूले, फीको बारेमा म तपाईहरुलाई जानकारी गराइदिन्छु साथीहरु। फीको बारेमा बुझ्न चाहने साथीहरुले फी लेख्नुस् त। हाम्रोमा अहिले कम्बो प्याकेज सरले त भन्नुभयो, तर तपाईहरुले बुझ्नु भएन होला। हाम्रो कम्बो प्याकेजको कुरा गर्नुपर्दा हाम्रोमा अहिले नायब सुब्बा खरदारको कम्बो प्याकेज भइरहेछ। त्यसैगरी तपाईहरुलाई खरदार र नेपाल टेलिकमको पनि कम्बो प्याकेज भइरहेछ। त्यसैगरी तपाईहरुलाई विद्युत प्राधिकरण र नायब सुब्बाको पनि कम्बो प्याकेज भइरहेको छ, चलिरहेको छ है। तपाईहरुलाई के को कम्बो प्याकेज चाहियो त्यो तपाईहरुले जानकारी दिनुहोला। र पम्पाज एजुकेसनमा क्लास लिँदाखेरि तपाईहरुले नासु ओन्ली क्लास लिनुभयो फुल पेपर भने तपाईहरुले 5000 मा लिन पाउनुहुन्छ हैन। अनि त्यसपछि फर्स्ट पेपरको तपाईहरुले जीके एन्ड आइक्यू लिन चाहनुहुन्छ भने तपाईहरुले 3000 मा पाउनुहुन्छ। खरिदारको ओन्ली फुल पेपर लिन चाहनुहुन्छ भने हेर्नुस् है, फुल पेपर लिन चाहनुहुन्छ भने तपाईहरुले 5000 मा पाउनुहुन्छ। नासु एन्ड खरिदारको लिन चाहनुहुन्छ बोथ भने तपाईहरुले 6000 मा पाउनुहुन्छ। त्यसैगरी नेपाल टेलिकमको तपाईहरुले 4000 मा 4500 मा पाउनुहुन्छ। एनइए को लागि पनि तपाईहरुले 4500 मा पाउनुहुन्छ है। र तपाईहरुलाई हामीले लाइफ टाइम अफर पनि ल्याएको छौँ। जुनसुकै पनि कोर्सको चाहिँ तपाईहरुले लाइफ टाइम अफर तपाईहरुलाई चाहनुहुन्छ भने तपाईहरुलाई 12999 मा तपाईहरुलाई हामीले चाहिँ गराइरहेका छौँ। त्यो भनेको लाइफ टाइम अफर हो। र पम्पाज एजुकेसनको फेसबुक पेजमा तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ। हामीले त्यहाँ लाइभ क्लासहरू गरेर राखिरहेका छौँ, रेकर्डेड भिडियोहरू हैन, नोट्सहरू पनि पोस्ट गर्छौँ, करेन्ट अफेयर्सहरू पोस्ट गर्छौँ हैन। त्यसैगरी हामीले तपाईहरुलाई क्युएडीको क्वेसन एन्सर पनि तपाईहरुलाई सोधिरहेका हुन्छौँ फेसबुक पेजमा, युट्युबमा हामीले कन्टेन्टहरू राखिरहेका हुन्छौँ, टिकटकमा हामी जोडिएको छौँ, टिकटकबाट पनि तपाईहरु जोडिन सक्नुहुन्छ। त्यसैगरी लिङ्कडिनमा, ट्विटरमा हैन, हामी विभिन्न सोसल मिडियाहरूमा छौँ, तपाईहरु जोडिन सक्नुहुन्छ। र पम्पाज एजुकेसनको आफ्नै एप पनि छ, त्यहीँबाट तपाईहरुले लाइभ क्लासहरू पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। नासुको फी चाहिँ तपाईहरुलाई चाहिँ 5000 रुपिज छ। तपाईहरुले यो 5000 रुपिजमा तपाईहरुले के के पाउन सक्नुहुन्छ हेर्नुहोस् है। डेली तपाईहरुले 4 to 5 hours class हुन्छ। डेली तपाईहरुले रेकर्डेड भिडियो पाउनुहुन्छ हैन, नोट्सहरू पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, स्टडी म्याटेरियल्सहरू पाउनुहुन्छ। त्यसैगरी तपाईहरुलाई फर्स्ट पेपरको डेली एक्जाम हुन्छ साथीहरू हैन। त्यसैगरी रिटर्नको विकली एक्जाम हुन्छ, विथ एक्जाम हुन्छ, weekly exam with online copy check facility, copy check facilities, यसरी चाहिँ तपाईहरुलाई हुन्छ। खरदारको फर्स्ट पेपर मात्र लिन चाहनुहुन्छ भने 3000 छ। अब यसमा पनि तपाईहरुलाई डिस्काउन्ट चाहिएको छ अथवा अरू कुराहरू बुझ्न मन छ भने हाम्रो नम्बरमा फोन गर्नु होला है। 9811332116 मा कन्ट्याक्ट गर्नुहोस्। अर्को भनेको 9851357120 मा कन्ट्याक्ट गर्नुहोस्। यहाँबाट तपाईहरुले सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। र तपाईहरु लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने हामीले तपाईहरुलाई करियर काउन्सिलिङ सेसन पनि गराउँछौँ। त्यो भनेको चाहिँ तपाईहरुले कुन सेवामा जाँदा ठिक हुन्छ, कुन तहमा जाँदा ठिक हुन्छ, कुन सर्भिसमा जाँदा ठिक हुन्छ, कुन लेभलमा जाँदा ठिक हुन्छ भनेर हामी तपाईहरुलाई सहजीकरण गर्छौँ। तपाईहरु ब्याचलर पढ्दै हुनुहुन्छ, तपाईहरु प्लस टू पढ्दै हुनुहुन्छ, प्लस टू पढेर चाहिँ यो एकाडेमिकलाई तपाईहरुले ठाटी राखेर अब लोकसेवामै तयारी गर्छु भनेर हुनुहुन्छ। मैले 5 वर्षदेखि पढाउन नै छोडेको साथीहरू पनि हुनुहुन्छ हैन। विभिन्न खालका मान्छेहरू हुनुहुन्छ साथीहरू, तपाईहरु जोडिनु भएको छ। तर तपाईहरुलाई कुन तह ठिक हुन्छ, म्याथ धेरै जानेकोलाई खरदार ठिक हुन्छ, रिटर्नमा राम्रो भएकोलाई नासु ठिक हुन्छ र दुईटैमा ट्राई गर्दा हुन्छ। तपाईहरु संस्थानतिर जान मन छ भने एनइए पनि तपाईहरुको लागि बेस्ट चोइस हुनसक्छ, किनकि दुईटा पेपर मात्र छ, जहाँ कि नासु खरदारमा first paper, second paper, third paper हुन्छ। र एनटिसीको कुरा गर्नुपर्दा फोर्थ लेभलको लागि पनि त्यही अनुसारको बजार व्यवस्थापनहरू एक्स्ट्रा रहेको छ, म्याथहरू पनि राखिएको छ हैन। त्यसले गर्दा पनि हेल्प हुन्छ। त्यस्ता खालको कुराहरू तपाईहरुलाई हामीले सहजीकरण गराउँछौँ र तपाईहरु धेरैजना साथीहरू जोडिसक्नु भएको छ। अब हामीले एउटा एक दिन क्लास दिने अर्को दिन नदिने भन्ने हुँदै हुँदैन, कतिजना साथीहरूलाई डाउट पनि लाग्न सक्छ। र 9851357120 यो दुईटा नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल ब्याचलर हो, ब्याचलर पढेको साथीहरू हुनुहुन्छ। कतिपय एक दुईजना साथीहरू त हामीलाई कन्ट्याक्ट गर्दाखेरि म 9 कक्षामा पढ्दैछु, म एसई दिएपछि लोकसेवा नै पढ्छु, मेरो आर्थिक अवस्था कमजोर छ, अहिलेदेखि नै पढ्छु भन्ने साथीहरू पनि हामीलाई म्यासेज गर्नुहुन्छ। धेरै खुसी लाग्छ हैन। 9 कक्षादेखि नै लोकसेवाप्रति इन्ट्रेस्ट, सरकारी सेवाप्रति इन्ट्रेस्ट, नेपालमै के गर्छु भन्ने इन्ट्रेस्टले गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ। त्यही अनुसार हामीले उहाँहरूलाई सहजीकरण गराउँछौँ होइन। त्यो मात्र नभइकन ब्याचलर पढ्दै हुनुहुन्छ होइन, तर ब्याचलर पढ्ने पास आउट भएपछि त अधिकृतमा हो फर्म भर्नुपर्ने सेक्सन अफिसरमा, तर सेक्सन अफिसरमा अझै अलिकति गाह्रो हुनसक्छ, तयारी धेरै समय लाग्न सक्छ। त्यसको कम्पेरिजनमा खरिदार बेस्ट हुनसक्छ, नायब सुब्बा बेस्ट हुनसक्छ, किनभने यो भनेको तपाईँहरूको इन्ट्री लेभल हो होइन। र चौथो तह पाँचौँ तह भनेको इन्ट्री लेभल हो, जहाँ चाहिँ तपाईँहरू लोकसेवाको बारेमा कति पनि थाहा नभएको साथीहरूलाई हामीले सबै कुराहरू सिलेबस डिस्कसनदेखि लिएर होइन, यो एक्जामको एक महिना अगाडिसम्म के गर्ने, कसरी कोर्स कम्प्लिट गर्ने होइन, सबै कुराहरू तपाईँहरूलाई हामीले सहजीकरण गराइछौँ। र तपाईँहरूलाई मैले फेरि पनि भने, खरिदारको अल पेपर लिन मन छ भने तपाईँहरूले 5000मा तपाईँहरूले लिन पाउनुहुन्छ। नासु मात्र लिन मन छ भने पनि 5000, तर कम्बो प्याकेज लिन मन छ भने तपाईँहरूलाई हामीले 6000मा नासु र खरिदार दुइटै दिइसकेका छौँ। हेर्नुहोस् त, तपाईँहरूले नासु खरिदार दुइटै छुट्टा छुट्टै लिएको भए 10,000 पर्थ्यो, तर हामीले तपाईँहरूलाई नासु र खरिदार दुइटैको तपाईँहरूलाई 6000मा गराइरहेछौँ। नेपाल टेलिकम र एनइएकम यसमा अझै डिस्काउन्ट हामीले दिन सक्छौँ। त्यसको लागि तपाईँले के गर्नु पर्यो, भर्खरै फोन गर्नु पर्यो, यो नम्बरमा फोन गर्नुहोला अनि तपाईँहरूलाई हामी सहजीकरण गर्छौँ, 9851357120। र त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। र नेक्स्ट सेसनको लागि तपाईँहरू जोडिन चाहनुहुन्छ, नासुको लागि हो भने तपाईँहरूलाई 8000मा हुन्छ है, खरिदारको लागि तपाईँहरूलाई 7000मा हामीले दिन्छौँ है, बोथको लागि हो भने तपाईँहरूलाई हामीले 12,000मा दिन्छौँ। तर 12,000को सट्टामा तपाईँहरूले 18,000मा लाइफ टाइम हुन्छ, 12,000मा बोथ है। र लाइफ टाइम गर्न चाहनुहुन्छ अब भने तपाईँहरूलाई 18,000मा हुन्छ नासु खरिदारको है, नासु एन्ड खरिदार दुइटैको लागि। यसरी चाहिँ तपाईँहरूलाई सहजीकरण दिन्छौँ। र 2083को ब्याचको लागि त पनि नासुको एन्ड खरिदारको न्यू क्लासको लागि welcome छ। हामीले यही कक्षामा अहिलेलाई राख्छौँ र यो एक्जाम सकिने बित्तिकै फेरि नयाँ कक्षामा जोड्छौँ। र अहिले एडमिसन गरे पनि 7,000 हो, अब यो अर्को वर्षको दसैँपछि एडमिसन गरे पनि 7,000 हो। त्यही भएर तपाईँहरूले अहिले लिँदाखेरि बेस्ट हुन्छ। र यो 7,000 लिनुभयो भने अर्को वर्षलाई पनि हुन्छ, लाइफ टाइमै लिनुपर्छ भन्ने छैन। लाइफ टाइम लिँदा तपाईँहरूलाई 13,000 पर्छ, तर अर्को वर्ष पनि पढ्ने, यो वर्ष पनि फर्म भरेछु भने 7,000मा तपाईँहरूलाई अर्को वर्ष पनि पढ्न पाउनुहुन्छ है। ल, त्यो कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजनाले अन्तिमसम्म बसेर हेरिदिनु भयो। हामी यसरी नै रेगुलर रूपमा बेलुका 8 बजे हामी यो फेसबुक लाइभमा जोडिन्छौँ, त्यही फेसबुक लाइभबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। र मेरो एउटा तपाईँहरूको लागि रिक्वेस्ट चाहिँ के छ, एकचोटि हाम्रो वेबसाइट भिजिट गरिदिनुहोस्, अनि तपाईँहरूले हाम्रो संस्था कस्तो छ भनेर हेर्न सक्नुहुन्छ, आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो दुईटा वेबसाइट चाहिँ तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला भिजिट गरेर। त्यहाँ हामीले तपाईँहरूलाई स्टडी मेटेरियल्स भन्ने एउटा सेक्सन राखिदिएका छौँ, त्यहाँबाट तपाईँहरूले सम्पूर्ण कुराहरू पाउनुहुन्छ। यो दुईटा हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा गएर राम्रोसँग भिजिट गर्नुहोस्। त्योमा गएर तपाईँले स्टडी मेटेरियल्स भन्ने छ, त्यहाँ हामीले तपाईँहरूलाई सबै तहको होइन सिलेबस राखिदिएका छौँ, म्याटेरियल्सहरू राखिदिएका छौँ, वर्ल्ड क्वेसन्सहरू त्यति धेरै छ, गोर्खापत्र करेन्ट अफेयर्सको कुराहरू राखिदिएका छौँ होइन, धेरै कुराहरू छ, त्यो हेर्नुहोला, बुझ्नुहोला। र यो फी स्ट्रक्चरमा तपाईँहरूलाई हामीले किन यसरी फी लिइरहेका छौँ भने हाम्रो टिचर टिम त्यही अनुसारको हुनुहुन्छ, हाम्रो टिचर टिमलाई पे गर्नुपर्छ, एपको, सर्भरको, जुमको। र तपाईँहरूलाई हामीले रिटर्नको कपी चेक गर्दा एउटा कपीको 1 copy is equal to 100 rupees। हेर्नुहोस् है, एउटा कपी तपाईँहरूको चेक गरे बापत हामीले चेक गर्ने सरहरूलाई 100 रुपिस पे गर्नुपर्छ। यदि तपाईँहरूले वर्षभरिमा 45वटा एक्जाम दिनुभयो भने तपाईँहरूको 4500 रुपियाँ हाम्रो त्यहीँ खर्च हुन्छ। तर यो हामीले कसरी रिकभर गरिरहेका छौँ, सबै स्टुडेन्टले एकैचोटि एक्जाम दिनुहुन्न, अब तपाईँहरूले हामीलाई फाइदा गराइदिइरहनु भएको छ। यदि तपाईँहरूको हामीसँग 100जना स्टुडेन्ट छ भने तपाईँहरू एक्जाम दिने जम्मा 25जना हुनुहुन्छ, 25%ले मात्र एक्जाम दिएको पाइएको छ। त्यसले गर्दा हामीलाई अलिकति सहज भएको छ होइन। तर एउटा कपीको 100 रुपियाँ खर्च हुन्छ, त्यो लेखेर राख्नुहोस् है। त्यो फेसिलिटी पनि हामीले यही फी स्ट्रक्चरमा दिएको छौँ। यो 100 रुपियाँ एक्स्ट्रा तिरिरहनु पर्दैन, रिटर्नको एक्जाम हुन्छ, त्यसको कपी चेक गरेर हामी तपाईँहरूलाई पठाउँछौँ। त्यही अनुसार तपाईँहरूले बुझ्नुहोला अनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यो हेल्पलाइन नम्बर स्क्रिनसट गरिहाल्नु होला है। ल चारैतिरबाट जोडिनु भएको छ, बझाङबाट, सुर्खेतबाट, रुकुम वेस्टबाट सबैजनालाई हृदयदेखि नमन, welcome, धन्यवाद। र अन्तिम समय हेरिदिनु साथीहरूलाई पनि धन्यवाद। यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजना धन्यवाद। हाम्रो स्क्रिनमा दिएको फोन नम्बरमा अझै बुझ्न चाहनुहुन्छ भने तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यति कुरा जानकारी गराउँदै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद। शुभरात्रि।